नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत् आयोजनाको प्रसारण लाइन निर्माण कार्य सुस्त गतिमा। प्याकेजको सम्झौता अवधि एक वर्ष बाँकी रहँदा हालसम्म 70% मात्र काम। शुक्लागण्डकी नगरपालिकामा युवासँग उपप्रमुख कार्यक्रम, युवालाई उत्पादनसँग जोडिने। तनहुँ मिडिया नेटवर्क प्रालिद्वारा स्थापित पूर्ण स्मृति शुक्लागण्डकी एफ.एम. सम्मान तथा पुरस्कारबाट तनहुँका पत्रकार खनाल सहित 3 जना सम्मानित हुने। र झापाबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस बारामा दुर्घटना हुँदा तनहुँका पूर्ण गुरूङ सहित 3 जनाको मृत्यु। अब समाचार विस्तारमा। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको प्रसारण लाइन निर्माण सुस्त गतिमा अगाडि बढेको छ। आयोजनाको प्याकेज 3 अन्तर्गतको प्रसारण लाइन निर्माणले सोचे अनुरूप गति लिन नसकेको हो। यो प्याकेजको सम्झौता अवधि एक वर्ष बाँकी रहँदा हालसम्म 70% काम सकिएको आयोजना प्रमुख राजभाइ शिल्पकारले जानकारी दिए। तेस्रो प्याकेजको सम्झौता अवधि सन् 2024 डिसेम्बर 19 सम्म रहेको छ। केएसी इन्टरनेसनल भारतले दमौलीबाट चितवनको भरतपुरसम्म 220 केभीको 36 किलोमिटर डबल सर्किट प्रसारण लाइन निर्माण गरिरहेको छ। प्रसारण लाइन निर्माणको काम सन् 2022 मेसम्म सम्पन्न गर्ने लक्ष्य राखिए पनि कोभिड-19 को महामारी र वन क्षेत्रका रुख कटानको स्वीकृति वन मन्त्रालयबाट प्राप्त हुन ढिलाइ हुँदा सम्झौताको म्याद थप गरिएको थियो। शिल्पकारले अहिले वनको नीतिगत समस्याका कारण काम ढिलाइ भएको बताएका छन्। उनले समस्या समाधान गर्दै अगाडि बढ्ने प्रयत्न भइरहेको जानकारी दिए। डिभिजन वन कार्यालय तनहुँबाट भने पूर्ण रूपमा सहयोग पाएको उनको भनाइ छ। नीतिगत समस्या हटेर पूर्ण रूपमा काम गर्न पाएको भए अझै धेरै प्रगति भइसक्ने शिल्पकारको भनाइ थियो। उनका अनुसार केही समय रोकिएको उक्त प्याकेजको काम अहिले सुरु भएको छ। प्रसारण लाइन निर्माणका लागि 70वटा टावरको जग हाल्ने काम सकिएको छ। त्यस्तै 33 टावर जडान कार्य सकिएको छ। हालसम्म 988.3 मिटर तार तान्ने काम सकिएको शिल्पकारले बताएका छन्। प्रसारण लाइन निर्माणका लागि कुल 59 किता अर्थात् 23 रोपनी 5 आना जग्गा अधिग्रहण गरिनेछ। तनहुँतर्फ ब्यास नगरपालिकाको 13 र 14, बन्देपुर गाउँपालिकाको 6, आबुखरेनी गाउँपालिकाको 6, देवघाट गाउँपालिकाको 4 र 5 भित्र पर्ने जग्गा अधिग्रहण गरिने आयोजनाले जनाएको छ। आयोजनाले प्याकेज 1, 2 र 3 मा हालसम्म 46% प्रगति हासिल गरेको जनाएको छ। प्याकेज 1 मा 25, प्याकेज 2 मा 47 र प्याकेज 3 मा 69% प्रगति हासिल भएको छ। आयोजनाको पहिलो प्याकेज अन्तर्गत 140 मिटर अग्लो बाँध लगायतका संरचना सोङदा कर्पोरेसन भियतनाममा कालिका कन्स्ट्रक्सन प्राली नेपाल जेभीले निर्माण गरिरहेको छ। त्यस अन्तर्गत अहिले मुख्य बाँध निर्माणको काम सुरु भएको हो। आयोजनाको सुरुङ विद्युत गृह निर्माण र हाइड्रोमेकानिकल तथा इलेक्ट्रोमेकानिकल उपकरण आपूर्ति, जडान तथा सञ्चालन लगायतका दोस्रो प्याकेजको निर्माण सिनो हाइड्रो चीनले गरिरहेको छ। आयोजनाको समग्र निर्माण 2083 असारभित्र सक्ने लक्ष्य राखिएको छ। कम्पनीको पुँजी संरचना तथा वित्तीय व्यवस्थापन आयोजनाको कुल लागत प्रसारण लाइन, ग्रामीण विद्युतीकरण तथा निर्माण अवधिको ब्याज समेत 50 करोड 50 लाख अमेरिकी डलरका लागि एडिबीले 15 करोड, जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 18 करोड 40 लाख, युरोपियन लगानी बैंकले 8 करोड 50 लाख र नेपाल सरकार नेपाल विद्युत प्राधिकरणले 8 करोड 60 लाख डलर बेहोर्ने गरी वित्तीय व्यवस्थापन गरिरहेको छ। तनहुँको शुक्लागण्डकी नगरपालिकामा युवासँग उपप्रमुख कार्यक्रम सञ्चालन हुने भएको छ। बाँझो जमिनमा उत्पादन केन्द्रित कार्यक्रम लागू गर्ने उद्देश्य सहित नगरपालिकामा युवासँग उपप्रमुख कार्यक्रम सुरु गर्न लागि हो। यसका लागि कृष्मी बहुउद्देशीय सहकारी संस्था र नगरपालिकाबीच सम्झौता भएको छ। सम्झौता पत्रमा सहकारीका तर्फबाट अध्यक्ष मनराज गुरुङ र नगरपालिकाका तर्फबाट शिक्षा तथा युवा शाखा प्रमुख नवराज चापागाईले हस्तान्तरण गरेका छन्। बाँझो जमिनमा उत्पादन केन्द्रित कार्यक्रम लागू गर्ने र उत्पादित वस्तुको जिम्मा नगरपालिकाको रोहबरमा सहकारीले लिने गरी युवासँग उपप्रमुख कार्यक्रम सञ्चालन गर्न लागि सहकारीका अध्यक्ष मनराज गुरुङले जानकारी दिए। आर्थिक वर्ष 2080-81 मा नगरपालिकाका तर्फबाट उक्त कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन भएको छ। नगरपालिकाका तर्फबाट 10 लाख र बाँकी सहकारीको साझेदारी रहने अध्यक्ष गुरुङले बताएका छन्। यस कार्यक्रम अन्तर्गत माटोको जैविकता जोगाउने, रैथाने बिउहरूको संरक्षणका लागि बिउ बैंक स्थापना गर्ने लक्ष्य छ। त्यस्तै उत्पादनमूलक कार्यक्रम अन्तर्गत कफी, जरेबाली, अदुवा, बेसार, पिँडालु, तरुल, रैथाने गेडागुडी, मास, मस्याङ, बोडी सिमी, मरिच र टिमुर खेती गरिनेछ। किसानहरूको समूह गठन गरी उत्पादन केन्द्रित अभियान सञ्चालन गरिने बताइएको छ। किसानहरूले उत्पादन गरेको कृषि उपज सामग्री सहकारीले खरिद गर्ने र बजारीकरणमा सहयोग पुर्याउने लक्ष्य राखिएको छ। युवालाई उत्पादनमा जोड्न युवासँग उपप्रमुख कार्यक्रम ल्याइएको नगरपालिकाका उपप्रमुख खुमबहादुर विकले बताएका छन्। युवा शक्ति नहुँदा खेतबारी बाँझो हुने क्रम बढेको र युवा शक्तिलाई उत्पादनसँग जोड्न सकिए आत्मनिर्भर बनाउन सकिने उनको भनाइ छ। प्राकृतिक स्रोत साधनको उपयोग गरी परापूर्व कालदेखि उत्पादित वस्तु र विधिमा नयाँ प्रविधिको समायोजन गरी व्यावसायिक उत्पादन गर्ने उद्देश्य सहित शुक्लागण्डकी नगरपालिकामा गत कार्तिकमा कृष्मी बहुउद्देश्य सहकारी संस्था गठन भएको थियो। रासायनिक मल र विषादीको अत्याधिक प्रयोगबाट जनस्वास्थ्यमा पुग्न गएको दीर्घकालीन स्वास्थ्य समस्यालाई दृष्टिगत गरी प्राकृतिक खेती प्रणाली मार्फत विषादी रहित खाना खाने अभियान सहकारीले गर्ने अध्यक्ष गुरुङको भनाइ छ। रैथाने कृषि वस्तुको प्राकृतिक विधिबाट उत्पादन, प्रशोधन र आफ्नै ब्रान्डिङमा बजारीकरणसम्मको कार्य संस्थाको हुनेछ। शुक्लागण्डकी नगरपालिकाको वडा नम्बर 4, 9 र 12 संस्थाको कार्यक्षेत्र रहे तापनि नगरपालिकाको अनुमति र समन्वयमा 12वटै वडामा संस्थाले कार्यक्रम तथा गतिविधि सञ्चालन गर्ने जनाइएको छ। तनहुँ मिडिया नेटवर्क प्रालिद्वारा सञ्चालित शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जका अध्यक्ष पूर्ण कुमार श्रेष्ठको स्मृतिमा स्थापित पूर्ण स्मृति शुक्लागण्डकी एफएम सम्मान तथा पुरस्कारका लागि सम्मानित व्यक्ति छनौट गरिएको छ। जस अनुसार पत्रकारितातर्फ विकास खनाल, साहित्यतर्फ सागर उदास र समाजसेवातर्फ नन्द थापा छनौट भएका छन्। तनहुँ जिल्लाभित्र क्रियाशील रहेका मध्ये एकजना उत्कृष्ट पत्रकारिता क्षेत्रमा लागेका व्यक्ति, तनहुँ जिल्लामा साहित्यिक क्षेत्रमा सक्रिय रहेका व्यक्ति र शुक्लागण्डकी नगर क्षेत्रमा सामाजिक क्षेत्रमा सक्रिय व्यक्तिबाट उक्त सम्मान तथा पुरस्कार प्रदान गरिने बताइएको छ। सोही अनुरूप पुरस्कृत व्यक्तिको छनौट गरिएको एफएमका संस्थापक अध्यक्ष नारायण कुमार श्रेष्ठले जानकारी दिएका छन्। सम्मानित हुन लागेका पत्रकार खनाल एक दशकभन्दा अगाडिदेखि पत्रकारितामा क्रियाशील छन्। दमौलीबाट प्रकाशित हुने मादिसेती प्रभात दैनिकबाट पत्रकारिता सुरुवात गरेका खनाल लामो समय स्तम्भकारको रूपमा कलम चलाउँथे। त्यसपछि दमौली न्युज हुँदै एएनबी अनलाइन, सेतीमादी दैनिक र प्राइम टेलिभिजनबाट खनालले पत्रकारिता गरिरहेका छन्। खनालले दमौली महात्म्यम पुस्तक समेत प्रकाशन गरेका छन्। तनहुँको म्याग्दे गाउँपालिका वडा नम्बर 1 गुडादीमा जन्मेका खनाल हाल दमौलीमा बस्दै आएका छन्। यसैगरी साहित्यतर्फ सम्मानित हुन लागेका सागर उदास विगत लामो समयदेखि साहित्यका विभिन्न विधामा कलम चलाउने गर्दछन्। उनका थुप्रै कविता संग्रह र कृति प्रकाशित छन्। सागर हाल दमौलीमा बस्दै आएका छन्। त्यस्तै समाजसेवातर्फ छनौट भएका शुक्ला 2 माझ दगाम निवासी नन्द थापाले यस क्षेत्रका विभिन्न सामाजिक संघ संस्थामा क्रियाशील रही नेतृत्वदायी भूमिका निर्वाह गरेका छन्। गत 2079को साहित्यतर्फ शेषमणि आचार्य, पत्रकारतर्फ विश्वबन्धु भण्डारी र सामाजिक सेवातर्फ भक्त बहादुर रिमाल सम्मानित तथा पुरस्कृत भएको संस्थापक अध्यक्ष श्रेष्ठले बताएका छन्। स्वर्गीय श्रेष्ठ संचार व्यवसायीसँगै समाजसेवा र साहित्य क्षेत्रमा समेत सक्रिय रहेकाले 3 विधा छनौट गरिएको हो। हालै बसेको बैठकले पुरस्कृत व्यक्ति छनौट गरेको हो। रेडियोका शेयरधनी सदस्य शुभेच्छुकबाट स्वतःस्फूर्त र केही रकम उनको परिवारबाट जम्मा गरी 3 लाख रुपियाँको अक्षयकोष स्थापना गरिएको हो। सोही रकमको ब्याजबाट प्राप्त आमदानीले प्रत्येक वर्ष 3 विधामा क्रियाशील व्यक्तिहरूलाई पुरस्कार प्रदान गरिने रेडियोले जनाएको छ। यही पुस 9 गते सोमबार दुलेगौडामा आयोजना हुने विशेष कार्यक्रममा खनाल, उदास र थापालाई सम्मान गर्ने कार्यक्रम रहेको एफएमका अध्यक्ष ऋषिकेश भुवाई ऋतुले जानकारी दिए। रेडियोको स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पूर्णको 2078 जेठ 12 गते हृदयघातका कारण 48 वर्षको उमेरमा निधन भएको थियो। 7 वर्षअघि स्थापित रेडियोमा गीत संगीतको अलावा हाल दैनिक 7 पटक आफ्नै उत्पादनमा समाचार, स्थानीय सरोकारका विषयमा छलफल, महिला बालबालिका स्वास्थ्य, शिक्षा, व्यवसाय लक्षित कार्यक्रम सञ्चालन हुँदै आएको स्टेशन म्यानेजर राजन उपाध्यायले जानकारी दिएका छन्। शुक्लागण्डकी नगरपालिका 4 दुलेगौडाबाट प्रसारण भइरहेको रेडियो तनहुँ कास्की, स्याङ्जा, लमजुङ, पाल्पा, गोर्खा, नवलपरासी लगायतका जिल्लामा सुन्न सकिन्छ। झापाबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस बारामा दुर्घटनामा परेको छ। दुर्घटनामा परी तनहुँका पूर्ण गुरुङ सहित 3 जनाको मृत्यु भएको छ। बस र ट्रक अमलेखगञ्ज नजिकै 3 नम्बर पुलमा गए राति करिब 2 बजे ठक्कर खाँदा 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर ट्रक चालक तनहुँ पिपलटारका 28 वर्षीय पूर्ण गुरुङ, ब्यास बस चालक मकवानपुर हेटौडा उपमहानगरपालिका 3 का 40 वर्षीय हरि शमशेर सुयाल र करिब 35 वर्षीय एक पुरुषको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले जानकारी दिएको छ। गम्भीर घाइते भएका उनीहरूको उपचारको क्रममा हेटौडा अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा 20 जना घाइते भएका छन्। काकरभिट्टाबाट काठमाडौँका लागि छुटेको बा 3001 ख 2587 नम्बरको यात्रुवाहक बस र मकवानपुरको हेटौडाबाट पथलैयातर्फ जाँदै गरेको ना 7 ख 7300 नम्बरको ट्रक ठक्कर खाएको थियो। दुर्घटनामा तनहुँको बन्दीपुर 6 का 17 वर्षीय तेज कुमार गुरुङ, सुनसरी भाती 2 का 30 वर्षीय खिलराज दुलाल, इटहरी उपमहानगरपालिका 4 का 40 वर्षीय सुरेन्द्र गौतम, 35 वर्षीय सम्झना गजुरेल घाइते भएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत् आयोजनाको प्रसारण लाइन निर्माण कार्य सुस्तगतिमा, प्याकेजको सम्झौता अवधि एक वर्ष बाँकी रहँदा हालसम्म 70% मात्र काम। शुक्लागण्डकी नगरपालिकामा युवासँग उपप्रमुख कार्यक्रम, युवालाई उत्पादनसँग जोडिने। तनहुँ मिडिया नेटवर्क प्रालिद्वारा स्थापित पूर्ण स्मृति शुक्लागण्डकी एफएम सम्मान तथा पुरस्कारबाट तनहुँका पत्रकार खनाल सहित 3 जना सम्मानित हुने। र झापाबाट काठमाडौँ आउँदै गरेको यात्रुवाहक बस बारामा दुर्घटना हुँदा तनहुँका पूर्ण गुरुङ सहित 3 जनाको मृत्यु। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।